जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 340औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। समस्त नेपालीहरूको महान चाड विजया दशमी 2074 सशस्त्र प्रहरी बल नेपालमा पनि हर्षोल्लासका साथ मनाइयो। एक रिपोर्ट।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने। यस्तै यस्तै आशिषका वर्षाहरूका साथ हामी समस्त नेपालीहरूले भर्खरै मात्र महान चाड बडा दशैं 2074लाई बिदा गर्यौं। सशस्त्र प्रहरी बलमा पनि बडा दशैंको आगमनदेखि नै विविध कार्यक्रमहरूको आयोजना गरी हर्षोल्लासका साथ बडा दशैं मनाइयो। विजयादशमीका दिन सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू तथा अन्य वरिष्ठ अधिकृतहरूले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा साथै माननीय गृहमन्त्री जनार्दन शर्माबाट शुभ साइतको टीका ग्रहण गर्नुभयो। हलचोक स्थित शरद भवनमा पनि बडा दशैंको अवसर पारी यही आश्विन 16 गते टीका ग्रहण तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा उपत्यका स्थित वरिष्ठ एपीएफ अधिकृतहरू लगायत अन्य राष्ट्रसेवकहरूले सशस्त्र प्रहरी महानिरीक्षक तथा अतिरिक्त महानिरीक्षकहरूको हातबाट टीका ग्रहण गर्नुभएको थियो। समारोहमै सशस्त्र प्रहरी परिवार महिला सङ्घका सदस्य एवं पदाधिकारीहरूले सङ्घीय अध्यक्ष श्रीमती सरिता श्रेष्ठको हातबाट टीका ग्रहण गर्नुभएको थियो। कर्तव्य निर्वाहका क्रममा आफ्ना घरमा गई दशैं मनाउन नपाएका राष्ट्रसेवकहरू आफ्नो नेतृत्ववर्गसँग टीका ग्रहण गर्न पाउँदा खुसी देखिन्थे। बडा दशैंको शुभ अवसर पारी यही आश्विन 9 गते सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले देशभरका इकाइहरूमा कार्यरत राष्ट्रसेवकहरूलाई शुभकामना सन्देश दिनुहुँदै चाडबाडलाई मौकाको रूपमा लिई अपराधजन्य क्रियाकलाप वृद्धि हुन सक्ने भएकोले त्यसतर्फ सचेत तथा चनाखो रही कसरी जनअपेक्षित सुरक्षा प्रदान गर्न सकिन्छ भन्नेतर्फ चिन्तनशील रहन निर्देशन दिनुभएको थियो।
व्यक्तिगत सुख सुविधा र इच्छा आकांक्षा भन्दा देशको स्वार्थ, जनताको सुख सुविधा प्रधान भएको कुरा स्मरण गराउन चाहन्छु। कर्तव्य र जिम्मेवारीलाई जस्तो सुकै परिस्थितिमा पनि आत्मसात गरी अगाडि बढ्नु नै एउटा आदर्श फौजीको गुण हो। यसै कुरालाई मध्यनजर गर्दै चाडपर्वका समयमा समाजमा हुन सक्ने अवाञ्छित क्रियाकलापहरूलाई नियन्त्रण र निरुत्साहित गर्न कर्तव्य क्षेत्रमा दृढतापूर्वक आवश्यक तयारीका साथ रहन सम्पूर्ण इकाइपतिहरू लगायत राष्ट्रसेवकहरूलाई निर्देशित गर्दछु।
सशस्त्र प्रहरी महानिरीक्षकको शुभकामना सन्देश इन्ट्रानेट, श्रव्य दृश्य तथा सशस्त्र प्रहरी सञ्चारद्वारा प्रत्यक्ष प्रसारण गरिएकोले इकाइहरूमा कार्यरत राष्ट्रसेवकहरूले कार्यरत स्थानबाटै उक्त सन्देश प्रत्यक्ष हेर्न र सुन्न पाएका थिए। यसैगरी सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले महानवमीको सङ्कल्प साइतमा यही आश्विन 13 गते सशस्त्र प्रहरी बल बगलामुखी विशेष कार्यदल गणमा आयोजित एक कार्यक्रममा निशान भगवती तथा मौलोको वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभयो। हनुमान ढोका दरबारमा रहेको निशान झण्डालाई सोही दिन बाजागाजाका साथ मौलो स्थल झिकाई पूजा आराधना गरिएको थियो। मौलो स्थानमा उक्त निशान झण्डालाई पूजा आराधना गरिए पश्चात पशुबलि दिनुका साथै सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले निशान झण्डामा पन्जाछाप लगाउनु भएको थियो। सशस्त्र प्रहरी महानिरीक्षकले पन्जाछाप लगाउनु भएपछि उपस्थित राष्ट्रसेवकहरूले निशान तथा मौलोलाई परिक्रमा गर्नुभए पश्चात निशान झण्डालाई पुनः हनुमान ढोका दरबारमै फिर्ता लगिएको थियो। उक्त अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले पूजा व्यवस्थापन कार्यमा उत्कृष्ट राष्ट्रसेवकहरूलाई पगरी तथा नगद पुरस्कारले पुरस्कृत समेत गर्नुभएको थियो। फौजी परम्परालाई कायम राख्दै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा यही आश्विन 9 गते बडाभोज कार्यक्रमको पनि आयोजना गरिएको थियो।
निशान भगवती तथा मौलो पूजा साथै बडाभोज कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ लगायत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू एवं वरिष्ठ अधिकृतहरू साथै सकल दर्जाका राष्ट्रसेवकहरू सरिक हुनुभएको थियो। नेतृत्ववर्गका साथ बडाभोजमा सरिक भई बडा दशैं आगमनको खुसी साटासाट गर्न पाउँदा सकल दर्जाले आफ्नो नेतृत्ववर्गको सामिप्यता तथा हर्षको अनुभूति गरेका थिए। बडा दशैंको अवसर पारी सोही दिन देशभरका इकाइहरूमा बडाभोज कार्यक्रमको आयोजना गरिएको थियो। यसरी सशस्त्र प्रहरी बलमा बडा दशैं 2074 का सम्पूर्ण कार्यक्रमहरू समाप्त भएका थिए। पक्कै पनि यहाँहरूको दशैं सुरक्षित अनि उल्लासमय वातावरणमा समाप्त भएको हुनुपर्छ भन्ने हाम्रो विश्वास रहेको छ, किनकि हामी दशैं सँगसँगै कर्तव्य र जिम्मेवारी पनि निर्वाह गरिरहेका थियौँ।
सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम अवकाशपूर्व पदोन्नति हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक रामप्रसाद खनाललाई हालै उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। बडा दशैं सशस्त्र प्रहरी बलले आफूले मात्र मनाएन। आम नागरिकलाई सुरक्षाको महसुस गराउन कर्तव्य निर्वाह सँगसँगै दशैंको पूर्व सन्ध्यामा बलले विभिन्न स्थानहरूमा सामाजिक क्रियाकलापहरूको पनि सञ्चालन गर्यो। एक रिपोर्ट।
घरदेशदेखि परदेशसम्म सम्पूर्ण नेपालीले हर्षोल्लासका साथ मनाउने यो चाड बडा दशैं। बारीमा कोदो फुल्नु, खेतमा धानका बाला झुल्नु, पानीको वर्षा हराई हिलो मैलो हट्नु अनि गाउँ सहरमा मालश्री गुन्दिन थाल्नु दशैं आगमनका सङ्केतहरू हुन्। अझ रोटेपिङ र लिङ्गेपिङमा चचहोई सार्र गर्दै मच्चिनुको मजा दशैंमा अर्कै हुन्छ। तर विडम्बना, केही समय यता दशैंमा पिङ हाल्ने परम्परामा क्रमशः कमी हुँदै आएको थियो। विगतमा झैँ यस वर्ष पनि आफ्नो संस्कृति र परम्परालाई जोगाइराख्न सशस्त्र प्रहरी बलले देशभरका 220 स्थानमा लिङ्गे पिङ हाली आफ्नो इकाइ आसपासका बासिन्दालाई पिङ खेल्ने वातावरण मिलाइदिएर दशैंको कोसेली पस्कियो। धेरै स्थानमा त सर्वसाधारणको अनुरोधमा बलका राष्ट्रसेवकहरूले पिङ हाल्न सहयोग पनि गरे। हामीलाई लाग्छ, हामी सुरक्षाकर्मी मात्र नभई समाज सुधारक पनि हौँ, किनकि हाम्रो संस्कृति, परम्परा र सम्पदा जोगाइराख्न आम जनमानसलाई अभिप्रेरित गर्नु हामी हाम्रो कर्तव्य सम्झन्छौँ। त्यसो त सशस्त्र प्रहरी बलले ऐतिहासिक सम्पदाको संरक्षणका लागि बडा दशैंको आगमनसँगै विभिन्न मठ मन्दिर तथा आसपासका इलाकाहरू सरसफाइको कार्यक्रमलाई देशभर अभियानकै रूपमा सञ्चालन गर्यो। दशैंको पूर्व सन्ध्या र दशैंभर बलका देशभरका इकाइहरूले करिब 240 भन्दा बढी मठ मन्दिरहरू सरसफाइ गरे। हामी मठ मन्दिर सरसफाइ गर्न उपलब्ध स्रोत र साधन लिएर पुग्दा आम सर्वसाधारणले पनि स्वस्फूर्त रूपमा हामीलाई सहयोग गरे। नागरिक र प्रहरी बीचको यो सम्बन्ध र सहकार्य पनि यहाँहरूकै बीचमा रही कर्तव्य निर्वाह सँगसँगै जनस्वास्थ्य र ऐतिहासिक सम्पदाको संरक्षण र सरसफाइमा चिन्तित छौँ भन्ने कुराको दृष्टान्त पनि रह्यो यो अभियान। सशस्त्र प्रहरी बलले पिङ हाली जनसाधारणलाई मनोरञ्जन तथा सरसफाइ गरी जनस्वास्थ्यप्रति चासो देखाइरहँदा समाजसेवामा निरन्तर लागिरहेको सशस्त्र प्रहरी परिवार महिला सङ्घको आँखा यस वर्ष भने काठमाडौँ उपत्यकाका विभिन्न बालगृहमा रहेका अनाथ तथा असहाय बालबालिकाहरूमाथि पर्यो। सङ्घकी अध्यक्ष श्रीमती सरिता श्रेष्ठ लगायत सङ्घका पदाधिकारी एवं सदस्यहरूले यही आश्विन 7 गते बालुवाटार स्थित ऐश्वर्य बालगृह, नयाँ बानेश्वर स्थित छहारी नेपाल र भक्तपुर झौखेल स्थित होपफुल होमका असहाय तथा अनाथ बालबालिकाहरूलाई खाद्यान्न तथा नगद सहयोग प्रदान गरी दशैं आगमनको खुसी साट्नुभयो। सशस्त्र प्रहरी परिवार महिला सङ्घको ती अनाथ तथा असहाय बालबालिका प्रेमप्रति सङ्गठन हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछ।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र कर्तव्यको तेस्रो भाग। स्वीकार गर्नुहोस्।
बढायौँ, पढायौँ, हुर्कायौँ र त तैँले आज आफ्नै कमाइले मलाई के ल्याइदिएकी छस्?
तपाईँहरूले गरेको दुःख आज दाइले र मैले त्यत्तिकै खेर फाल्न दिएको भए यो गाउँको उदाहरणीय दाजुबहिनी हुन्थ्यौँ र हामी।
के ल्याइदिन्छ त त्यो पुलिसनीले त्यसकी आमालाई?
ल्याइदिइहाल्छ नि आफ्नी आमालाई, जे ल्याइदिए नि अहिले लगाएर आइहाल्छन् नि, हेरौँला नि त।
अनि इन्सपेक्टर साहब, एक टोलीलाई त 24 घन्टा हामीले स्ट्यान्डमा राख्नुपर्छ नि, कुनै पनि बेला मुभ हुन सक्ने गरी, त्यो त राख्नु भएको छ नि?
सर, हजुरको पहिलेको नै निर्देशन बमोजिम एक टोली 24 घन्टा स्ट्यान्ड बाई राख्ने गरिएको छ। अर्को एक टोली पनि ब्याक सपोर्टको रूपमा राख्ने गरिएको छ सर।
आफ्नो मान्छे भएर भनसुन गरिदिनु पर्छ रे, नत्र जतिसुकै राम्रो भए पनि फ्यालिदिन्छन् रे।
आमै, कसले भनेको यस्तो नचाहिने कुरा? नेपाल सरकारको कुनै पनि जागिर खान यस्ता भन्छन् सन्छन् केही लाग्दैन।
जय नेपाल सर, म इन्सपेक्टर बसन्त पाल, पश्चिम बाहिनीबाट रमना लिएर आएको।
ए बसन्त सर आउँदै हुनुहुन्छ? बसौँ, बस्नुहोस् न।
हजुर, भर्खर आउँदैछ सर। यो मेरो रमना। अनि सर, यहाँ अन्य अधिकृतज्यूहरू चाहिँ को को हुनुहुन्छ होला?
डिएसपी साहब हुनुहुन्छ इन्चार्ज, उहाँ अहिले आफ्नै कार्यकक्षमा व्यस्त हुनुहुन्छ होला। पहिले तपाईँ गएर बस्ने व्यवस्था मिलाउनुहोस्, अनि अहिले दिउँसो अलि फ्रेस भएपछि गएर भेटौँला, हुन्न?
हुन्छ सर, म सरसफाइ पनि गर्नुपर्ने छ, एकैछिनमा तयार भएर आउँछु नि सर।
ल हुन्छ।
धन्यवाद सर।
जय नेपाल। भाइ सुबेदार मेजर साहबलाई बोलाउ त।
हुन्छ सर। अनि सर, एउटा कुरो सोध्न मन लागेको थियो।
के हो भन्नुहोस् न।
कार्यालय त आइयो, अब कति घन्टा खटेर काम गर्नुपर्ने हो?
कस्तो कुरा गर्नुभएको? हामी राष्ट्रसेवक कर्मचारी, राष्ट्रसेवक कर्मचारी पनि यति घन्टा खट्ने उति घन्टा खट्ने भन्ने हुन्छ त? 24 घन्टा खटिनुपर्छ नि, समयको त कुनै पाबन्दी नै हुँदैन नि।
जय नेपाल सर।
जय नेपाल। उहाँ हाम्रो युनिट दरबन्दी परेर आउनुभएको नयाँ इन्सपेक्टर साहब,
जय नेपाल सर।
उहाँलाई स्टाफ क्वार्टरमा बस्नको लागि आवश्यक व्यवस्था मिलाउनु होला।
हस् सर।
हस् सर, म पनि अहिले लागेँ सर।
हुन्छ, फ्रेस भएर आउनु होला नि है।
हस् सर, जय नेपाल।
जय नेपाल।
जय नेपाल।
जाउँ सर।
अनि सुमे साहब, के छ यताको खबर?
सर सबै ठिक छ सर।
अनि तपाईँको घर चाहिँ कता?
मेरो घर चाहिँ रामेछाप हो सर। अनि हजुरको घर चाहिँ कता हो नि सर?
मेरो ओखलढुङ्गा।
पहिला कहाँ थियो नि हजुरको पोस्टिङ?
मेरो पश्चिम बाहिनी।
हजुरको बसाइ यता काठमाडौँमा कहाँ छ नि?
होइन, यता कहीँ छैन, यता मिलाएर स्टाफ ब्यारेकतिरै बस्नु पर्ला।
म पनि यतै भित्र ब्यारेकतिरै बस्छु, परिवारहरू चाहिँ उतै गाउँतिरै छन्।
कस्तो छ त यतातिरको जागिर? जागिर त मिलाएर खानुपर्छ के
यता अलि बेसी खटिनुपर्छ।
हो र? जागिर दुःख गरेर खाएर हुन्छ र? मिलेसम्म मिलाएर खाने हो नि जागिर भन्ने कुरो।
खै सर, दुःख सुख जे भए पनि सङ्गठनमा 27 वर्ष जागिर बिताइहालेँ। 3 वर्ष बाँकी छ अवकाश हुन। सङ्गठनमा रहन्जेलसम्म इमान्दारीपूर्वकै काम गर्नेछु।
जति नै दुःख गरे पनि दुःख गर्ने गरे गरे हुन्छ, सुविधा लिने लिएको लिए हुन्छ। साँच्ची मिसन खानुभयो त?
छैन सर,
ओह, मैले त भन्दै थिएँ नि, जति नै इमान्दारपूर्वक काम गरे पनि आखिर एउटा मिसन त खान पाउनु भएको रहन्छ।
अब मेरो पालो आउनेवाला छ सर। अबको दोस्रो पटकमा मिसन छनौट हुँदा म स्वतै मनोनित भइहाल्छु, त्यसपछि जाउँला नि।
जागिर खाएको यत्रो वर्षसम्म त मिसन जान पाउनु भएको रहन्छ, अब जानु होला त? अर्काले फुस्काइदिएला नि।
सर, सङ्गठनमा आबद्ध सबै कर्मचारीहरूलाई एउटै नियम लागू छ। ज्येष्ठताको आधारले सबैजना गइरहेकै छन्। मेरो पालामा चाहिँ केमा रोकिएला त? भाग्यमा नै लेखेको रहेनछ भने कसको के नै पो लाग्छ र। त्यही पनि जानु पाउला भन्ने बलियो आशा छ।
अब त तपाईँ रिटायर हुनै लाग्नु भएको छ, कति नै समय बाँकी छ र? बरु कोही चिनजानका छन् भने भनसुन गर्न लाउनुहोस् के, हुक लाउनुपर्छ के हुक। आखिर अवकाश भइसकेपछि तपाईँ मिसन जान पाउनुहुन्न क्या?
हजुरले मेरो मन चोर्नु भएको हो कि साँच्चै भन्नुभएको हो?
कहाँ मन चोर्नु नि सुमे साहब, हुक लगाउनु पर्यो भनेको क्या, हुक लगाउनु पर्यो। हुकै हुकको जमाना छ, हुकै हुकको जमानामा सत्यवादी हरिश्चन्द्र बनेर होला त? ए मलाई हेर्नुहोस् त, चट्ट नगरी होला त।
खै सर, आफ्नो त चिनेको मान्छे भन्नु नै कोही छैन। लाई अराएको काम इमान्दारीका साथ गरेकै छु। सङ्गठन अनि आफूभन्दा माथिल्लो कमान्डरले दिएको जिम्मेवारी पुरा गरेकै छु। अब मैले पनि यतिका वर्षसम्म सङ्गठनको लागि भनेर पसिना बगाएँ।
तर पनि म रिटायर भएर घर जाने बेलासम्म केही पनि पाउन सकिनँ जस्तो पो लाग्न थाल्यो त हजुरको कुराले।
विचार गर्नुहोस् है, विचार गर्नुहोस्। अहिले नै हो बेला भनेको, अहिले नभए त पछि गाह्रो पर्ला नि।
ल सर, ब्यारेक पनि आइपुग्यो। हजुरको लागि यहीँ हो रुम, बाथरुम भित्रै छ, सामानहरू सबै भित्रै तयार छ।
हुन्छ सुमेश साहब, धन्यवाद। तपाईँ जानुभयो हुन्छ, मेरो कुरामा चाहिँ विचार गर्नु होला है।
हस् सर, जय नेपाल सर।
जय नेपाल।
ए रातै नयाँ आउने इन्सपेक्टर साहबले त सही कुरा पो गरे जस्तो लाग्यो। सङ्गठनमा आबद्ध सबै कर्मचारीले भ्याएसम्म त देश, जनता र सङ्गठनको लागि योगदान दिएकै छन्। इमान्दारीपूर्वक सबैले आफ्नो काम गरेकै छन्। अब मैले यत्रो 27-27 वर्ष त सङ्गठनमा इमान्दारितापूर्वक काम गरेर बिताएँ भने अब चाहिँ किन बेइमानी हुनु? यो नयाँ आउने इन्सपेक्टर साहबको राम्रो कुरा चाहिँ सुनेर पालना गर्छु, तर नराम्रो कुरा चाहिँ एउटा कानले सुनेर अर्को कानले उडाइदिन्छु। के के सोध्छ के के यो दिमागले, पार लाग्ने भए पो एउटा कुरो।
घर त यही भन्थे होइन, म झुकिएँ क्या हो? ए धने काका, धने काका, बुढा छैन नि क्या हो?
काकी होली नि त, काकीलाई बोला न त।
होइन, के भयो बाबु, के गर्नु पर्यो उहाँले?
खै तिम्रो बुढा, बोला बाहिर।
केटा हो, हामीसँग तिमीहरू धेरै कुरा नबोल, जे बोल्नु पर्ने हो म बोल्छु।
त के कुरा गर्नु, म कुरा गर्छु काकीसँग। तपाईँको बुढाले भनेको कारणले गर्दा तपाईँको ज्वाइँको मेन पावरबाट हामीले 2-2 लाख रुपियाँहरू तिरेर खाडी मुलुकमा राम्रो काम गर्ने भनेर गएको, त्यहाँ गएर त 2-2 महिनासम्म एउटै कोठामा थुनेर पो राख्यो।
महिनौसम्म थुनेर राख्ने, अब त्यो काका बनाउँदालाई जेल हाल्नुपर्छ। हामीले उहाँ विदेशमा पाउरोटी खाएर बस्यौँ, अब त्यो काका बनाउँदालाई जेल हालेर दाल रोटी खुवाउनुपर्छ।
हामीलाई बेच्ने खै तिम्रो बुढो?
उहाँ त घर नआउनु भएको कति दिन भइसक्यो, यहाँ हुनुहुन्छ भने नि पत्ता छैन, खै कहाँ जानुभएको हो?
भित्रै लुकाइराख्या होला। यसको ज्वाइँले हामीले राम्रो काम गर्छु भनेर बेचेको रहेछ।
वैदेशिक रोजगार विभागमा गएर उजुरी दिइसकेका छौँ। तपाईँको ज्वाइँको त्यो मेन पावरलाई कालो सूचीमा राखिसकेका छौँ।
तिम्रा बुढा र ज्वाइँले हाम्रो जान आउन लागेको खर्च दिएनन् भने सिध्याइदिन्छौँ नि।
होइन बाबु, उहाँहरूलाई केही पनि नगरिदिनुहोस्, बरु मेरो गरगहना खोलेर दिन्छु। यदि त्यसमा नि चित्त बुझेन भने घरबारै भए नि दिन्छु, तर उहाँहरूलाई केही नगरिदिनुहोस्, बिन्ती मेरो।
हेर्नुहोस् काकी, काकालाई राम्रोसँग सम्झाइदिनु होला कि हाम्रो पैसा ब्याजसहित फिर्ता दिनु पर्यो, नत्र हामीले त्यसै छाड्ने छैनौँ।
जम्मा जम्मी कति दिनुपर्ने हो बाबु?
हाम्रो एकजना बराबर 2-2 लाख रुपियाँ असुलेका छन्, तर त्यसमा पनि काकाले 20,000 कमिसन खाएका रहेछन्। अरू कुरा हामीलाई थाहा छैन। त्यो सबै पैसा हाम्रो असुल्न पर्छ, होइन भने हामी छोड्दैनौँ।
आमामा, त्यत्रो पैसा कसरी तिर्नु होला बाबु?
दलाल भत्ता खाने बेलामा सोच्नु पर्यो नि आमै, पहिला खाने त्यसपछि अहिले कसरी तिर्ने भनेर हुन्छ।
काकी, काकालाई के भनिदिनु पर्यो भने सबै केटाहरू रिसाएर आएका थिए, सबैको हिसाब एक एक गरेर नदिएसम्म गाउँमा नफर्किनु भनेर भनिदिनु होला।
अनि त्यो तपाईँको ज्वाइँ बनाउँदा छ नि, त्यसले त फसाएको मान्छे कति हो कति, अनि त्यसलाई त जहाँ भेट्यो त्यहीँ ठिक पार्छु भन्ने त कति हुन् कति।
पछि आउँदा हाम्रो पैसा फिर्ता पाइएन भने हामी केही पनि बाँकी राख्दैनौँ। सामान भेटे सामान, मान्छे भेटे मान्छे।
ल बाबु हो, म बुढीलाई त के थाहा, काका आएपछि भनिदिन्छु।
अरू जे भए पनि उसको कुरा हो, तर हामीलाई हाम्रो पैसा फिर्ता चाहियो।
कसरी हुन्छ? हामीलाई हाम्रो पैसा चाहियो। ऋण केटा हो।
जय नेपाल सर। जय नेपाल। है, त्यो कारवाही प्रक्रियाको फाइल ल्याऊ त।
हजुर अगाडि छ नि सर, त्यही त हो नि।
यो केटो कहाँ छ अहिले?
बाहिर बसिरहेको छ सर।
भित्र बोलाउ त।
हस् सर।
जय नेपाल सर।
जय नेपाल। बस न, बस न, बस, किन उभिरहेको, बस। अनि के कुरामा तिमीलाई कारवाही प्रक्रिया अगाडि बढेको त भाइ?
खै सर, घर बिदाबाट 3 दिन ढिला गरी आएको थिएँ, त्यसैले स्पष्टीकरण सोधेको रहेछ।
अनि किन ढिला गरेको त? तिमीलाई थाहा थिएन र फौजको नियम?
घरमा बुवा बिरामी हुनुहुन्थ्यो सर। बुवालाई उपचार गराउनको लागि बुटोल अस्पताल लिएर गएको थिएँ। बुवाको चेकअप गराउँदा एपेन्डिसाइटको तुरुन्त अपरेसन गर्नुपर्छ भन्नुभयो डाक्टरहरूले। त्यसैले अस्पताल भर्ना गराएर उपचार गर्न थालियो। त्यसै बेला अलिअलि पैसा खोजखाज गर्दा अनि उपचार गराउँदा ढिला भएको सर।
ल, जे भए पनि तिमी ढिला आएर गल्ती गर्यौ, अब तिमीलाई कारवाही त हुन्छ नै।
हो सर, म 3 दिन ढिला गरेर त आएको हो। घरबाट निस्किने बेलामा बुवा पेट दुख्यो भनेर सिरियस बिरामी भएपछि मैले जागिरभन्दा पनि बुवाको उपचार गराउनु पर्ने कुरालाई प्राथमिकतामा राखेँ, त्यसैले ढिला हुन पुगेको हो सर।
ल ठिक छ, तिमी चिन्ता नल्याऊ, म छँदैछु नि, बेला बेला फोन गर्दै गर। अहिले जाऊ।
हस् सर।
दाइ दर्शन गरे।
ओहो, भाग्यमानी भएछ नानी, बस। भर्खर आउँदै हो?
अँ, भर्खरै आउँदैछु दाइ।
अनि के छ त घरतिर, बुवा मम्मी सन्चै हुनुहुन्छ?
हजुर, सबैजना सन्चै हुनुहुन्छ दाइ।
घरतिर बुवा मम्मी सन्चै हुनुहुँदो रहेछ। बाँकी गफ के नै गर्नु छ, भोलितिर गरौँला। अहिले गएर ब्यारेकमा रेस्ट गर्दै गर न, जाऊ।
दाइसँग एउटा जरुरी कुरा गर्नुपर्ने थियो, त्यही भएर अहिले नै भेट्न आएको।
पछि कुरा गरे भइहाल्छ नि, म अहिले पत्रिका हेर्दैछु कि।
होइन दाइ, अलि जरुरी जस्तो लागेर अहिले कुरा गर्न लागेको।
ल भन त के कुरा हो?
खासमा कुरा के भने नि दाइ, हाम्रो उषा दिदीको बुढाले अफिस खोलेको कुरा त हजुरलाई पनि थाहा छँदैछ। उहाँको अफिसबाट बाहिर मान्छे पठाउँदा पहिले पनि कन्ट्रोभर्सीका कुराहरू त आउँथ्यो। अहिले चाहिँ ठुलो बुवाले गाउँका 12-13 जना केटाहरूलाई विदेश पठाउन भनेर भिनाजुको अफिस पठाउनु भएको रहेछ।
अनि?
ती केटाहरू उता राम्रो काम नपाएको भन्दै नेपाल फर्किसकेछन्। यहाँ आएर स्थानीय प्रहरीमा उजुरी पनि गरिसकेका रहेछन्। उता भिनाजु भने प्रहरीको सम्पर्कमै छैनन् अरे। यता ठुलो बुवा पनि घरमा लुकी लुकी बस्नु भएको छ भन्दै हुनुहुन्थ्यो मम्मी।
ए ठुलीमा त मेरो ज्वाइँले यस्तो गरिदियो उस्तो गरिदियो भनेर खुब धाक लगाउँथिन् त। अब पैसाको मोहमा फसेपछि यस्तै हो। बिचरा ती केटाहरूले के गर्ने हुन अब कुन्नी। अनि भिनाजुलाई चाहिँ भेटाइदिए भइहाल्यो नि ठुलोबाले, किन लुकी लुकी बस्नु पर्यो त?
ठुलो बाले नै तिनीहरूसँग कमिसन खाएका छन् रे, अनि लुक्न परेन त, भेट्यो भने त सिधै हाल्छन् नि तिनीहरूले।
के गर्नु, पैसा लिने बेलामा पछाडिको कुरा सोचेनन्, सही र गलत के हो भन्ने कुरा त्यति बेलै सोच्नु पर्थ्यो नि त।
कसैलाई यहीँ राम्रो जागिर लगाइदिउँला, कसैलाई महिनाको 1 लाखभन्दा बढी हुन्छ भनेर 2-2 लाख लिएर पठाएका रहेछन्। सबैलाई गफैले बेचेछन्। अनि ती केटाहरूले त्यसै कहाँ छोड्छन् त? अझ तिनीहरूले त हामी त्यसको ज्वाइँलाई चिन्दा पनि चिन्दैनौँ, हामीलाई त्यसको अफिससँग मतलब पनि छैन, हामीलाई त उषाका बाउले फसाएका हुन्, उनीहरूले तिर्नुपर्छ पो भन्छन् अरे। अझ ब्याजसहित पो तिर्नुपर्छ भनिरहेछन् रे। अनि त्यत्रो पैसा ठुला बाले कहाँ तिर्न सक्छन् र? त्यही भएर लुकेर बस्नुभयो होला नि।
खोइ अब हामीले के गर्ने त? हामीसँग सरसल्लाह सहयोग माग्न आयो भने हामीले हेर्ने, नत्र अब हामी चुप लाएर बस्ने, के गर्न सक्छौँ त हामीले?
त्यसो भनेर पनि त नहोला कि दाइ, अब आफ्नै ठुलो बुवा भएपछि दुःखमा हेरेर बस्न पनि त सकिँदैन नि। बुवासँग ठुलो बुवा पनि सल्लाह गर्न आउनुभएको थियो रे।
ए अनि के कुरा भन्नुभएछ त बुवाले?
खै के भन्नुभयो, मम्मीले पनि सोध्नु भएन रे, मैले पनि बुवालाई सोधिनँ।
सोधेको भए हुन्थ्यो नि। साँच्ची ठुलोबालाई भेट्यौ त तिमीले?
भेटै भएन नि दाइ। नभए एकचोटि बुवासँग फोन गरेर हजुरले बुझ्नु न है, ठुलो बुवाको बारेमा पनि थाहा हुन्छ।
ल ल ठिकै छ, म बुवासँग फोन गरेर बुझाउँला नि। जाऊ तिमी गएर आराम गर, थाकेकी पनि होला।
अँ हुन्छ दाइ, म गएँ है त।
सर म आउँ हजुर। धन्यवाद सर। सर बस्नु हजुर।
हिजो बेलुकी कागज कारखानामा आगलागी हुँदा समय टोली पठाएकोले ठुलो क्षति हुनुबाट जोगियो नि, होइन इन्सपेक्टर साहब?
हो नि सर, आगलागीको खबर थाहा पाउन साथ टोली सामेल गरेर परिचालन गरिहालेँ। टोलीहरू सुत्न लागेका छन्, कोही कोही ड्युटी जान लागेका छन्, तुरुन्तै सामेल गरेर टोली पठाइहालेँ नि सर।
ए हो र, ल ठिकै भयो। समयमै हाम्रो टोली परिचालन भएकोले आगलागी कारण धेरै क्षति हुन पाएन।
हो नि सर, म नभएको भए त्यति सहजै कहाँ हुन्थ्यो र सर, सबै कुरा मैले मिलाएँ नि सर।
के नचाहिने कुरा गर्नुभएको तपाईँले? तपाईँले खटाउनु भएको ड्युटी तपाईँको हिजो फिल्ड अफिसर ड्युटी थियो, तपाईँको जिम्मेवारी थियो टोली मोबिलाइज गर्ने। बाहिरबाट आग लागेको खबर पाउन साथ मैले तपाईँको मोबाइलमा कतिचोटि कल गरेँ र सेटमा पनि कल गरेको थिएँ, तर तपाईँ त सुत्दिनु भएछ। अनि मैले तुरन्त इन्सपेक्टर चिरञ्जीवीलाई कल गरेर तुरन्त टोली परिचालन गर्ने निर्देशन दिएँ। तपाईँ आफू केही जानकारीमा पनि नराख्ने, ड्युटीमा सिन्सियर पनि नहुने, अनि अरूले गरेको कामको चाहिँ क्रेडिट लिन खोज्ने।
होइन सर, केटाहरू सामेल गरेर मैले नै पठाएको हो। टोली सामेल गर्दै थिएँ, त्यही भएर हजुरको फोन रिसिभ गर्न पाइनँ। चिरञ्जीवी सरले त पछि आएर म जान्छु मात्र भन्नुभएको सर।
चुप लाग्नुहोस् तपाईँ कहिले पनि सुध्रिनुहुन्न। कमसेकम सेटमा त रिप्लाई गर्नुपर्छ नि। अनि सुबेदार मेजरलाई पनि हुकसुकको कुरा गर्नुभएछ। के हो त्यो हुकसुक भनेको? बिदाबाट फर्केर आएको केटालाई पनि आफैले स्पष्टीकरण सोधेर आफै मिलाउँछु भन्नुभएछ। कसको आदेशमा सोध्नुभयो स्पष्टीकरण? हँ
सर, म हजुरलाई पछि जाहेर गर्नेवाला थिएँ सर।
तपाईँको नियत राम्रो छैन है इन्सपेक्टर साहब।
सङ्गठनले कसैको पनि अहितमा काम गरिरहेको हुँदैन। यो कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको छ र सङ्गठन कसैको अगाडि झुक्दैन पनि, यो कुरा पनि राम्रोसँग थाहा छ तपाईँलाई।
हो सर, मैले बुझेको छु सर, मबाट गल्ती भयो, अबदेखि यस्तो हुन्न सर।
क्षम्य हुने कुरालाई क्षमा गर्न सकिन्छ, कतिपय गल्तीहरूलाई क्षमा गर्न सकिन्न, कारबाही हुन्छ। तपाईँले हिजो ड्युटीमा लापरवाही गर्नुभयो, तपाईँलाई स्पष्टीकरण पत्र आउँदैछ। अरूको कामको क्रेडिट सधैँ आफैले नै लिनुपर्छ भन्ने सङ्कुचित मानसिकतालाई सङ्गठनले सधैँ पाइताला मुनि दबाएर राखेको छ। तपाईँ जान सक्नुहुन्छ।
हस् सर, धन्यवाद।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी